लोकल नभई हुँदै हुँदैन। दिएपछि वरिपरि युट्युबको 10वटा क्यामेरा छ अनि अगाडिबाट दिइरहेको छ, आँखामा यस्तरी हान्यो, सुन्दैन, आँखामा केही पनि देख्दैन, कानमा पनि यस्तरी हान्यो, कानले पनि केही सुन्दैन। पहिले पहिलेसम्म भनाइ के हुन्थ्यो भने छोरी मान्छेको इज्जत खुकुरीको धारमा, आजभोलि स्थिति यस्तो आयो कि छोरा मान्छेको इज्जत सियोको टुप्पोमा। त्यही भएर केटा हो, सियो चलाउँदा ध्यान देऊ। भेट्नु पर्यो भनेर भानु देउवा भन्ने पिएलाई फोन गरेर ए शेरबहादुर दाईसँग भेट्नु पर्यो भनेर फल्काए त्यस्ता जोकर सोकर भेट्दिनँ भनेको बुढा प्रधानमन्त्री चैट। आफै केटाको बाउ चाहिँले भनेछ बुहारी नानी छन्द त मिल्यो गन्ध मिलेन, फुपूको बिहे cancel. Baby baby oh like baby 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 oh like.
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
अलिकति ताली त बजाउनु पर्छ है देशको गीत गाउँदाखेरि त। ठिक छ, झिलझिलेको अब स्वाद बिस्तारै आउँदैछ। साँझको समय छ, साँझको बेलाको मुड भिन्दै हुन्छ। फेरि हल्का यसो घोडा चढेर पनि आउनु भएको छ कतिजना। आज फेरि दाई भाउजू पार्टी सबै आउनु भएको रहेछ। त्यसो हुनाले गर्दा एउटा गीत चाहिँ दाईहरूले घरमा गएर गाउनु पर्दैन, नत्र भने घरमा गएर गाउँदा के हुन्छ, ए मेरी प्राण प्यारी मलाई माया गरिदेऊ, तिमीलाई सम्झी आइपुगे म भित्र छिर्न देऊ। आज त्यो गाउनु परेको छैन। अब यहाँ फेरि हाम्रो आन्टीहरू पनि यतापट्टि आउनु भएको रहेछ। नमस्कार आन्टी पार्टीहरू। आमा ऊ हेर्नु त, हाम्रो फुपू फेरि मजाले हाँस्नु भएको छ। एक दुईवटा दाँत नभए पनि हाँस्नलाई फरक पर्दैन। आँसु तिम्रो होस् आँखा मेरो होस्। वाह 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 वाह, यो पर्मलाको हो, तिर्नुपर्छ है बिस्तारै। आँसु तिम्रो होस् आँखा मेरो होस्, धड्कन तिम्रो होस् मुटु मेरो होस्। आँसु तिम्रो होस् आँखा मेरो होस्, धड्कन तिम्रो होस् मुटु मेरो होस्, हाम्रो माया यति गाढा होस्, यति गाढा होस्, यति गाढा होस् कि जागिर तिम्रो होस् तलब मेरो होस्। यति माया भएपछि त सकिगयो नि। अब अर्को एउटा नियम के छ भने मैले कमेडी गर्दाखेरि हाँस नउठे पनि हाँसिदिनुपर्छ, नत्र तपाईँहरू हाँस्नु भएन भने मलाई पसिना आउँछ, पसिना आयो भने अनिष्ट हुन्छ। हेर्नुहोस्, मैले कमेडी गर्दाखेरि मजाले हाँस्नु भएको थियो पहिले शेरबहादुर दाई, कहिल्यै नहाँस्ने शेरबहादुर दाई मैले कमेडी गर्दा हाँसेको, दाई प्रत्यक्षमा सांसद, भाउजू समानुपातिकमा सांसद। पछि भेट्नु पर्यो भनेर भानु देउवा भन्ने पिएलाई फोन गरेर ए शेरबहादुर दाईसँग भेट्नु पर्यो भनेर
फल्काए त्यस्ता जोकर सोकर भेट्दिनँ
भनेको बुढा प्रधानमन्त्री चैट। प्रचण्डले चाहिँ फेरि उहाँको पिए मार्फत मलाई भेट्न बोलाउनु भएको थियो, उहाँ त स्वाट्टै प्रधानमन्त्री। ठुला मान्छेलाई पनि लाग्दो रहेछ, सानालाई लाग्दैन भन्ने नठान्नुहोस्। मेरी एउटी फुपू थिइन्, कहिल्यै नहाँस्ने, तेरो जोकमा म हाँस्दिनँ भनेर कसम खाएकी 38 वर्ष पुगुन्जेलसम्म पनि दिदीको बिहे नै भएन। 39औँ वर्ष दिदीलाई हेर्न आएछन्, केटा हेर्न आएपछि देखिस् तेरो कमेडीमा नहाँस्दा पनि मलाई हेर्न केटा आयो। मक्ख परेकी फुपू दिदी केटा हेर्न जाने बेला त चिया लिएर जानुपर्छ नि, चिया लिएर ट्याक्क गएको त चिया यस्तो राख्न खोजेको ग्यास छुटेछ। अब मर्मत गर्नु पर्यो परिस्थिति भनेर दिदीले के भनिन्, आपुई। केटाको बाउ चाहिँले भनेछ बुहारी नानी छन्द त मिल्यो गन्ध मिलेन, फुपूको बिहे क्यान्सल। त्यसले गर्दा मजाले हाँस्नुहोस्, तपाईँले जे जे सोचेको सबै पुरा हुन्छ, हाँस्नु भएन भने चाहिँ गडबड हुन्छ है। पहिले पहिलेसम्म भनाइ के हुन्थ्यो भने छोरी मान्छेको इज्जत खुकुरीको धारमा, आजभोलि स्थिति यस्तो आयो कि छोरा मान्छेको इज्जत सियोको टुप्पोमा। त्यही भएर केटा हो, सियो चलाउँदा ध्यान देऊ, मोरा हो ठिक्क बुझ।
जति भने त्यति बुझ्छ। यिनीहरू एसएलसी कसरी पास भयो यार? यिनीहरूले त एउटा क्वेसनको एन्सर अर्को लेख्ला जस्तो छ, एक थोक भनौँ अर्को थोक बुझ्छन्। बडो गाह्रो छ हेर्नुहोस्, गीत सङ्गीत र कानुन मिल्दो रहेनछ। कानुनले भन्छ बिहेबारी 20 वर्ष पारी, गीतले के भन्छ? Cook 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 कोइली करायो, 16 वर्षे जोबनले होसै उडायो। बहिनी हो, उडायो भने पनि उड्न नदेऊ, धागो लाएर चङ्गा जस्तो भए पनि तानेर राख। र केटाहरू सावधान, खसेको चङ्गा रहेछ भने पनि नटिप। 18 वर्षभन्दा कम उमेरको केटी भनेको बिजुलीको नाङ्गो तार जस्तै हो, छोयो कि जल्यो। कसैले भन्ला मेरो साथीले छोएको थियो जलेन त लोड सेडिङ भएको होला नि त। 3 वर्षपछि बत्ती आयो भने पनि जलाइदिन्छ। त्यही भएर केटा हो, पल पलमा समीक्षा गर्ने। ठिक्क बुझा मरियो। नेपालको कानुन बनाउनेले जानुन् भन्थे, के बनाउनेले पनि जान्दा रहेछन्। र त्यही कानुन बनाउने कृष्णबहादुर महरा सबभन्दा पहिले हतकडी तिनलाई नै लाग्यो। ज्यान जोगाउ केटा हो। यो फेरि के रहेछ भने कमेडियन हुनु र प्याराग्लाइडिङको पाइलट हुनु चाहिँ एकदम राम्रो पेसा। देखादेखि अर्काको बुढी उडाउन पाउने। त्यो प्याराग्लाइडिङ भन्नेमा के हुन्छ, पोखरा गएको, पोखरामा जाँदाखेरि साथी हामी गएको है, साथी चाहिँ अब छोराछोरी लिएर बस्यो, साथीको बुढीलाई प्याराग्लाइडिङमा चढायो, सर उडेपछि केटो पुरा हो गरेर तेरो बुढी अर्काले उडाइसक्यो, ताली बजाएर बस। केटाहरू प्याराग्लाइडिङको पाइलट बन्छु भन्ने सोचिरहेछ। आमामामा, ल हेर त कस्तो छ, आइडिया त दिन्छ नि दाइले फेरि। अब यो अहिले यो केटाहरूलाई लभ परिरहेको हुन्छ होइन, लभ परिरहेको हुन्छ, आमामामा मेरो गर्लफ्रेन्ड मेरो बेबी, रातभरि सुत्दैन, मोबाइल चुप्पामा बसेको हुन्छ। केटीहरू तिमीहरू पनि ख्याल गर है, केटीहरूको पालो है अब अलिकति हल्का केटाकेटी दुइटैको। अब केटीहरू खुब दङ्ग परेको हुन्छ मेरो बेबी, अनि केटाले पनि baby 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 oh like baby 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 oh like. अनि केटाहरूले फेरि I'm in love with the shape of you, I'm in love with the shape of you. केटीहरू ख्याल गर, त्यो अहिले I'm in shape यो खालको केटाहरू छ नि, तिमीहरूको त्यो बेबी दुईटा बेबी जन्माइसकेपछि यस्तो फिगर बाँकी रहेन भनेर अन्त्य लाग्छ। त्यही भएर ख्याल गर्नु होला। ल पर्दासम्म के हुन्छ गीतहरू, तिमी बाहेक मेरो कोही छैन, हुनेवाला झनै कोही छैन, आँखाले तिमी बाहेक देख्दैन, कानले तिमी बाहेक सुन्दैन, ब्ला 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 ब्ला। बिहेपछि वरिपरि युट्युबको 10वटा क्यामेरा छ, अनि अगाडिबाट दिइरहेको छ, आँखामा यस्तरी हान्यो सुन्दैन, आँखाले तिम्रो देख्दैन, कानमा पनि यस्तरी हान्यो, कानले पनि केही सुन्दैन। हेर दिदीलाई ठ्याक्कै मिल्यो भने मेरो आफ्नै कथा हो दिदी, तिम्रो त्यो होइन। अब अलिकति देशको चिन्ता पनि गरौँ न। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ भने जस्तो हुन्छ नि त है। देश कस्तो भयो अहिले हेर्नुहोस्, सबै पैसा कोहीसँग छैन। के का बेबी बेबी, अझै बेबी सम्झिरहेको छ मोरो। अर्थतन्त्रमा कालो बादल, जनताको आँसु झम्म झम्म, जनताको आँसु झम्म झम्म, विदेशबाट रेमिटान्स आउँछ, खान्छन् नेता ग्वाम्म ग्वाम्म। भोलि कसले देखेको हुन्छ, जितिन्छ कि हारिन्छ लैलै। भोलि कसले देखेको हुन्छ, जितिन्छ कि हारिन्छ लैलै। नयाँ नेता खोज्नेलाई सात समुद्र तारिन्छ लैलै। एयरपोर्टमा लामो लाइन, आउनेको झोला खोतल खातल, आउनेको झोला खोतल खातल, 100 किलो सुन छोड्दे आइफोन आउला थापी राख जाल।
सयौं किलो सुन, क्विन्टलका क्विन्टल सुन छुट्छ, आइफोनमा जाल थापेर र्याल चुहाइरहेको छ सरकार। बदलियोस् यो कुरा, हेरोस् जनतालाई। एकचोटि जोरदार ताली तपाईँहरूको तर्फबाट खबरदारीको लागि फेरि अलिकति केही त काम लाग्ने कुरा पनि गरौँ न हो। गीत गाउने अब उहाँको मुड अनुसार म तपाईँले खोजेर हेर्नुहोस् ल, लोकल नभई हुँदैन भन्ने मेरो गीत छ। रातिको बेलामा गाउनको लागि लायक गीत छ क्या। गीतले के भन्छ भने,
खाएपछि असली क्यारेक्टर उदाङ्गियोस्, खाएपछि असली क्यारेक्टर उदाङ्गियोस्, हिँड्दा स्ट्रेट स्ट्रिट अलिअलि बाङ्गियोस्, बोलिन्छ अन्टा सन्टा माइन्ड हुँदैन, इम्पोर्टेडले छुँदैन लोकल नभई हुँदैन, इम्पोर्टेडले छुँदैन लोकल नभई हुँदैन, मातिन्छ अलिअलि तातिन्छ अलिअलि, मातेर तातेपछि नाचिन्छ अलिअलि, त्यहाँ धक्का नदे साले भन्नु हुँदैन, इम्पोर्टेडले छुँदैन लोकल नभई हुँदैन, इम्पोर्टेडले छुँदैन लोकल नभई हुँदैन। सुखमा यसको साथ दुःखमा यसको साथ, साथी भाइ भेट हुँदा हानिन्छ दुई चार प्याक, हल्लिँदै घर पुग्यो सधैँको मध्यरात, खान खोज्यो रुच्दैन जहिले नि चिसो भात, त्यहाँ भाषण नदे बुढी भन्नु हुँदैन, इम्पोर्टेडले छुँदैन लोकल नभई हुँदैन,
लोकल नभई हुँदै हुँदैन। दाई खुसी भइरहनु भएको छ। दाईको र मेरो पार्टी मिल्यो जस्तो छ है। विदेशी खाने होइन क्या, स्वदेशी नै खानुपर्छ। र अब अन्त्यमा यहाँ।